अब किरा पस्ने बित्तिकै भनेर अब तेल राख्नु भनेको उचित हुँदैन, हैन, न्यायोचित त्यस्तो हुँदैन। किन तेल राख्यो भने इनकेस किरा मरेकै छ भने भित्र अनि तेल सेल हालिदिनु भयो भने भोलिको दिनमा ढुसी पलाएर जान्छ कि त्यो ओटोमाइकोसिस हुन्छ, फङ्गल डेब्रिजहरू त्यहाँ चाहिँ डेभलप हुन्छ त्यहाँ। त्यही भएर बेटर हुन्छ, ठिक छ, पानी कहिलेकाहीँ युज गर्न सकिन्छ। त्यसो अब इमर्जेन्सी छ, कोही पनि छैन त्यहाँ, डक्टरहरू पनि उपलब्ध हुनुहुन्न भने पानीले के गर्छ, अब त्यो एकछिनको लागि किरालाई अब बेहोस पार्ने जस्तै गरिदिन्छ, हैन। अनि बेटर त्यही हुन्छ। त्यस्तो भएको खण्डमा तपाईँ डक्टरलाई नै भेट्नुहोस्, नाक कान घाँटी डक्टरलाई नै एकचोटि देखाउनुहोस्।
डाक्टर साहब, जस्तो किरा पसिहाल्यो, तत्काल त्यो मान्छेले गर्नुपर्ने चाहिँ काम, पहिलो काम के हो?
सुरुमा त त्यो पानी युज गर्न हुन त सक्छ, हुन त नर्मली हामीले भन्दैनौँ, तर पानी युज गर्न चाहिँ त्यति बेला चाहिँ सक्छ। आत्तिनु होइन, फर्स्ट अफ अल आत्तिनु होइन, कानमा किरा परे पनि आत्तिनु भएन, होइन। कुनै लुब्रिकेन्टहरू छ भने, जस्तो इयर व्याक्सहरू, हामीले लुब्रिकेन्टहरू युज गर्छौँ नि त, के अरे कानको गुजी हामीले त्यसलाई निकाल्नलाई हामीले त्यो एयर ड्रपहरू युज गर्छौँ, जस्तो कि अटोरेक्स भनेर आउँछ, नोवेक्स भनेर आउँछ, होइन, त्यो चाहिँ हाल्न सकिन्छ। त्यस्तो कुराहरू त्यो राख्ने, घरमा राखिराख्ने, त्यो चाहिँ युज गर्न सकिन्छ। त्यस्तै त्यसले गर्यो भने किराहरू अब मर्न पनि सक्छ, बेहोस भएर बस्न पनि सक्छ, अनि अर्को दिन डक्टरलाई गएर देखाउन पनि मिलिहाल्यो।
उत्तम विकल्प भनेकै विशेषज्ञ चिकित्सकसँग
विशेषज्ञ चिकित्सक, त्यही उपयोग।